नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी नेपाल विद्युत प्राधिकरणको चाहिँ जुन आइपिओको बारेमा चर्चा परिचर्चा फेरि 2-3 दिनदेखि चाहिँ एकदम हाम्रो सामाजिक सञ्जालहरूमा र विभिन्न न्युज साइटहरूमा चाहिँ आइरहेको छ र त्यसको साथमा चाहिँ धेरै साथीहरूले चाहिँ हामीलाई प्रश्न पनि गर्नुभएको थियो कमेन्टमा चाहिँ यो नेपाल विद्युत प्राधिकरणको जुन आइपिओ आउँछ भनेको थियो, सो आइपिओ चाहिँ आउने साँच्चीकै हो कि र यसको प्रक्रिया कहाँसम्म पुग्यो, यो कतिसम्म प्रक्रिया पुगेको छ र यसको कति किता आइपिओ निष्कासन गर्न लागेको र यसले प्रति मूल्य चाहिँ कति रुपियाँ कितामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको आदि विविध मात्रामा चाहिँ प्रश्नहरू आइरहेको छन्। सोही प्रश्नलाई समेटेर चाहिँ हामीले यो भिडियोमा चाहिँ नेपाल विद्युत प्राधिकरणले कति किता आइपिओ निष्कासन गर्दैछ, प्रति किता चाहिँ कति रुपियाँ मूल्यमा गर्दैछ र यसको चाहिँ हामीले कहिलेसम्म चाहिँ यो आइपिओ भर्न सक्नेछौँ र यो प्रक्रिया कहाँ गएर अड्किएको छ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू पाउन सक्नुहुनेछ। साथीहरू, नेपाल सरकारको चाहिँ पूर्ण रूपमा स्वामित्व रहेको हाम्रो नेपाल विद्युत प्राधिकरणले चाहिँ सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गर्ने भन्दै चाहिँ यस कम्पनीले चाहिँ यस अगाडि पनि रेटिङ गराएको थियो भने हालै अस्ति भर्खर चाहिँ यो कम्पनीले फेरि रेटिङ गराएको छ, करिब 3 वर्ष भएको छ। नेपाल विद्युत प्राधिकरणले यस वर्ष गराएको रेटिङमा चाहिँ डबल ए प्लसको रेटिङ पाएको छ भने इक्रा नेपालले चाहिँ विद्युत प्राधिकरणको रेटिङ गरी इक्रा एनपी डबल ए प्लस स्तरको चाहिँ रेटिङ प्रदान गरेको छ। यो सँगै प्राधिकरणले लगातार तेस्रो पटक चाहिँ डबल ए प्लसको चाहिँ रेटिङ पाएको। प्राधिकरणको वित्तीय अवस्था, सम्पत्ति, व्यावसायिक तथा वित्तीय जोखिमहरूको विश्लेषण, व्यावसायिक क्षमता, सञ्चालन प्रभावकारिता प्रभाव पार्ने आन्तरिक तथा बाह्य वातावरण तत्त्वहरूको लागि विश्लेषण गरी रेटिङ गरिएको हो। डबल ए प्लस रेटिङ प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमा वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ र डबल ए प्लस रेटिङले पाउने संस्थासँग वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुन्छ र क्रेडिट रेटिङ मार्फत कुनै पनि व्यक्ति वा सङ्गठित संस्थाको साखको गुणस्तर सम्बन्धमा मूल्याङ्कन गर्ने तथा राय प्रकट गर्ने काम गरिन्छ र यस संस्थाको ऋण दायित्व भुक्तानी गर्ने क्षमता सम्बन्धमा निहित जोखिमबारे सरल र बुझ्न सकिने साङ्केतिक सूचकको रूपमा चाहिँ रेटिङलाई लिएको छ। प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङले रेटिङमा चाहिँ लगातार 3 वर्षदेखि निरन्तर डबल ए प्लसको चाहिँ रेटिङ प्राप्त गर्न सफल भएको र यसले संस्थाको वित्तीय अवस्था स्वस्थ, राम्रो र एकदम ऋण तिर्न सक्ने क्षमताको सक्षमता भएको भनेर जनाएका छन्। साथै विद्युत प्राधिकरणले आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमता देखिएको घिसिङले उल्लेख गरेका छन्। उनले भने, सर्वसाधारणलाई सेयर निष्कासनको लागि महत्त्वपूर्ण मापदण्डको रूपमा रहेको संस्थाको रेटिङ सम्पन्न भइसकेको छ र संस्थाको वास्तविक सम्पत्ति मूल्याङ्कन पनि गरिसकेको छ। सरकारबाट चाहिँ स्वीकृत पाउन साथ सेयर निष्कासनको प्रक्रिया चाहिँ अगाडि बढाउन सकिनेछ र सेयर निष्कासनबाट सङ्कलन गरिएको रकम ठुला जलविद्युत आयोजनामा निर्माण गर्ने योजना चाहिँ नेपाल विद्युत प्राधिकरणले बनाइरहेको भनेर उसको कार्यकारी प्रमुख कुलमान घिसिङले जनाएका छन्। उनले विशेष गरी चाहिँ विद्युत उत्पादनतर्फ आयोजनाहरूको निर्माण, बिजुली आपूर्तिको लागि थप भरपर्दो तथा गुणस्तरीय बनाउनको निम्ति प्रणाली जसलाई हामी ट्रान्समिसन लाइन भन्छौँ र विस्तारको लागि आवश्यक पर्ने ठुलो किसिमको पुँजी संस्थाले कमाएको नाफा र सेयर निष्कासनबाट प्राप्त हुने रकमबाट चाहिँ पुरा गर्ने योजना रहेको चाहिँ उनले बनाएको छन्। प्राधिकरणको चाहिँ हाल करिब चुक्ता पुँजी करिब 3 अर्ब रुपियाँ कायम गरी त्यसको बढीमा चाहिँ 20%को चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ है। अहिले विद्युत प्राधिकरणको कुल चुक्ता पुँजी चाहिँ करिब 3 अर्ब रुपियाँ मानिएको छ र यसमा चाहिँ त्यसको 20% बढीमा चाहिँ 20% मात्र चाहिँ आइपिओ निष्कासन गर्ने भनेको छ र त्यसमा चाहिँ 100 रुपियाँ अङ्कित दरमा चाहिँ विद्युत प्राधिकरणले ननिकाल्ने भएको छ। त्यसमा चाहिँ तपाईँले प्रिमियम मूल्यमा चाहिँ तिर्नुपर्ने भएको छ। करिब प्रिमियम मूल्यमा चाहिँ करिब 300 रुपियाँ कायम गरेको छ। प्रति किता चाहिँ 300 रुपियाँ कायम गरेर सेयर निष्कासनको लागि चाहिँ प्रस्ताव गरेको चाहिँ कुलमान घिसिङले चाहिँ जनाएका छन्। र प्राधिकरणको चाहिँ वार्षिक आम्दानी चाहिँ करिब 1 खर्ब 16 अर्ब रुपियाँ रहेको छ। र सम्पत्ति भने प्राधिकरणको आफ्नो देशभरि सम्पत्ति जुन घरहरू हुन्छ, बिल्डिङहरू, जलविद्युत परियोजनाहरूको सबै सम्पत्ति गरेर कुल करिब 7 खर्ब रुपियाँ रहेको भनेर चाहिँ देखाइएको छ। अब विद्युत प्राधिकरणको वार्षिक आम्दानी है, यो नाफा चाहिँ होइन, फेरि आम्दानी चाहिँ जम्मा 1 खर्ब 16 अर्ब हो, किनकि नेपालमा विद्युत प्राधिकरणले मात्र विद्युत बेच्न पाउँछ, अरू कसैले बेच्न पाउँदैन। विद्युत प्राधिकरणको एकमात्र मोनोपोली भएको कारणले गर्दाखेरि नेपालमा जति विद्युतको आम्दानी हुन्छ सबै नेपाल विद्युत प्राधिकरण के हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ 1 खर्ब 16 अर्ब रुपियाँ चाहिँ आएको हो।
विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम र भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्तिको लागि समुचित व्यवस्थापन गर्न सरकारको पूर्ण स्वामित्वमा प्राधिकरण संस्था स्थापना गरेको र प्राधिकरणले देशभित्र विद्युत उत्पादन, प्रसारण र वितरणको अतिरिक्त आन्तरिक तथा सीमा व्यापार विद्युत पनि व्यापार गरिरहेको छ। सरकारले विद्युत विकासको लागि आफ्नो कार्यक्रमहरूको कार्यान्वयन गर्न वार्षिक रूपमा बजेट विनियोजन, सेयरमा लगानी र अन्य आवश्यक रकम सञ्चालन प्राधिकरण मार्फत लगानी गर्दै आइरहेको छ भने प्राधिकरण सरकारको पूर्ण स्वामित्व रहेको विद्युत प्राधिकरण वितरण तथा मुलुकभित्र तथा बाहिर विद्युत खरिद बिक्रीको लागि एकाधिकार प्राप्त गरेको रणनीतिक संस्था हो। प्राधिकरणले स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको निर्माण गर्ने जलविद्युत आयोजनासँग झन्डै करिब 11,000को मेगावाट दीर्घकालीन विद्युत सम्झौता पिपिए गरेको छ भने रेटिङको नजिकताले यस्ता आयोजनाको रकम भुक्तानी गर्न प्राधिकरणलाई उच्च स्तरको चाहिँ वित्तीय क्षमता रहेको, लगानीको जोखिम नरहेको भनेर जनाउँछ। विद्युत प्राधिकरणले चाहिँ हालसम्म करिब 11,000 मेगावाटको चाहिँ पिपिए गरेको छ। पिपिए भनेको चाहिँ त्यति विद्युत किन्छौँ भनेर जुन विद्युत उत्पादन गर्ने संस्था हुन्छ वा विद्युत उत्पादन गर्न गइरहेको कुनै पनि संस्थाले लाइसेन्स लिएको हुन्छ, त्योसँग गरेको सम्झौतालाई चाहिँ पिपिए भनिन्छ होइन, विद्युत खरिद सम्झौता भनिन्छ। त्यो चाहिँ नेपालमा विशेष गरी विद्युत प्राधिकरणले मात्र गर्छ, अरूले गर्न पाउँदैन। र प्राधिकरण र प्राविधिक र गैर प्राविधिक चुहावट घटाउन, अधिकतम ग्राहकसँग पहुँच पुर्याउन, वित्तीय खर्च घटाउन र राजस्व बढाउन, प्रसारण वितरण लाइन र सब स्टेसन निर्माण गर्न, संस्थापक सुधारमा चाहिँ सुधार गर्दै नाफा कमाउन चाहिँ प्राधिकरणको चाहिँ ठुलो सफलता हात पारेको छ भने आर्थिक वर्ष 2072-73 करिब 8 अर्ब 79 करोड रुपियाँ खुद नोक्सानीमा रहेको विद्युत प्राधिकरण चाहिँ 73-74मा चाहिँ 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा कमाउँदै प्राधिकरणले चाहिँ आफ्नो नाफाको इतिहास यसले चाहिँ सुरुवात गरेको थियो। त्यसपछि चाहिँ यो गत आर्थिक वर्ष 2081-82मा चाहिँ करिब 14 अर्ब 46 करोड रुपियाँ चाहिँ नाफा कमाएको छ। अब वर्ष 72-73मा करिब 34 अर्ब 61 करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले करिब 47 अर्ब 41 रुपियाँ करोड चाहिँ सञ्चित नाफामा रहेको छ। यसको रिजर्भ कोषमा चाहिँ, प्राधिकरणको रिजर्भ कोषमा चाहिँ करिब 47 अर्ब 41 करोड रुपियाँ चाहिँ सञ्चित नाफा रहेको भनेर देखाएको छ भने प्राधिकरणले गत आवामा चाहिँ प्रणालीको विद्युत चुहावटमा करिब 12.73%मा झरेको थियो भने जुन चाहिँ आर्थिक वर्ष 72-73मा चाहिँ करिब 25.78%को चाहिँ विद्युत चुहावट थियो भने विद्युत चुहावटमा करिब 50%भन्दा बढीले चाहिँ कमी आएको भनेर चाहिँ विद्युत प्राधिकरणको डाटाले देखाएको छ। अब कुरा गरौँ होइन, यो अब विद्युत प्राधिकरणले कतिको प्रस्ताव गरेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ विद्युत प्राधिकरणले करिब 60 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ आफ्नो प्रस्ताव गरेको छ र 60 अर्ब रुपियाँको आइपिओ निष्कासन गर्दाखेरि चाहिँ करिब 20 करोड किता चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र सुरुमा यसभन्दा अगाडि करिब 125 रुपियाँ चाहिँ बुक भ्यालु रहेको र त्यसमा 125 रुपियाँ प्रिमियम थपेर 250 रुपियाँ प्रति कितामा चाहिँ आइपिओ निष्कासन गर्ने विद्युत प्राधिकरणले निर्णय गरेकोमा चाहिँ अब त्योभन्दा नि बढी बढाएर विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। 20 करोड किता चाहिँ प्रति किता चाहिँ तपाईँको 300 रुपियाँ प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ भने पहिलाको भन्दा पनि महँगोमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। अन्य जुन अहिले विभिन्न कम्पनीहरूले, सिमेन्ट कम्पनी, स्टिल कम्पनीहरूले जसरी प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्छ त्यसरी नै विद्युत प्राधिकरणले पनि 100 रुपियाँमा चाहिँ ननिकाल्ने भएको छ। त्यसको निम्ति चाहिँ तपाईँले 10 किता किन्नको निम्ति पनि घटीमा पनि करिब 3000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ र यो कम्पनीको आइपिओ निष्कासन हुँदाखेरि करिब 20 करोड किता आइपिओ निष्कासन हुँदाखेरि नेपालमा जुन फरेन इम्प्लोइहरू रहेका छन्, फरेन इम्प्लोइको निम्ति मात्रै करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुनेछ, जुन चाहिँ उहाँहरूले सजिलै चाहिँ करिब 400देखि करिब 700देखि 1000 प्रति किता, 1000 कितासम्म पनि पर्न सक्छ है फरेन इम्प्लोइको निम्ति होइन। नेपालमा भएको लगानीकर्ताहरूले पनि करिब 100-100 किता चाहिँ सबैले हात पार्न सक्छन्। अहिलेसम्मको रेकर्ड हेर्ने हो भने जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स करिब 19 लाख परेको थियो, यदि 19 लाखजनाले पनि लगानी गर्ने हो भने पनि सबैको हातमा चाहिँ 100-100 किता चाहिँ आइपिओ चाहिँ पर्नेछ यदि विद्युत प्राधिकरणको चाहिँ आइपिओ निष्कासन हुँदाखेरि। तर यसको समस्या चाहिँ के हुन्छ भन्दाखेरि ठुलो मात्रामा चाहिँ बजारमा करिब 20 करोड किता चाहिँ तपाईँको बजारमा सेयर सप्लाई जाँदाखेरि त्यसको मूल्यबाट कति नाफा हुन्छ भन्ने कुरो चाहिँ तपाईँको अब त्यसमा चाहिँ खासै ध्यान दिनुपर्ने अवस्था रहेको छैन। त्यस कारणले गर्दाखेरि यसमा ठुलो जोखिम पनि हुनसक्छ भविष्यमा गएर। विद्युत प्राधिकरणले राम्रो मात्रा नाफा कमायो, राम्रो मात्रामा बाँड्यो भने त ठिकै हो, तर अब सरकारी कम्पनी हो होइन, कुन बेला घाटामा जान्छ ठेगान हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अस्ति भर्खर बाढी आएर तपाईँको माथिल्लो तामाकोसीको कति क्षति पुऱ्याइदियो, त्यसको अब कति ऋण थप्यो त्यसमा बनाउँदाखेरि निर्माण गर्नको लागि होइन, त्यो ऋण पनि थपिँदै जान्छ भनेपछि त्यसको तपाईँको के हुन्छ भने ऋण बढ्दै जान्छ, ऋण बढ्दै जान्छ, आम्दानी घटिन्छ। अहिले पनि तपाईँको अप्पर तामाकोसीले जुन नेपाल सरकारले बनाएको थियो, यति सस्तो मूल्यमा अप्पर तामाकोसीसँग विद्युत प्राधिकरणले विद्युत किन्छ र यति महँगोमा जनतालाई बेच्छ है। र तपाईँको त्यो विद्युत प्राधिकरणले किनेको पैसाको कारणले गर्दाखेरि त्यहाँ जो जसले लगानी गरेको छ उहाँहरूको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि त्यसले राम्रो मात्रामा रिटर्नै दिन सकेको छैन अहिलेसम्म। अहिलेसम्म घाटामा छ तपाईँको अप्पर तामाकोसी। अझ तपाईँको 2-4 वर्ष लाग्छ त्यो नाफामा जानको निम्ति होइन, किनकि अत्याधिक मात्रामा चाहिँ तपाईँको ऋण लिएर बनाइएको छ र विद्युत प्राधिकरणले एकदम सस्तो मूल्यमा चाहिँ विद्युत किन्छ, किनकि सबै अब सरकारको सो इक्विटी लगाएको विद्युत प्राधिकरणले आफैले सो इक्विटी लगाएर बनाएको त्यो अप्पर तामाकोसी रहेको थियो। करिब 35 अर्बमा बन्ने भने बन्दाखेरि करिब 80 देखि 90 अर्ब रुपियाँ लाग्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले जुन किसिमको रिटर्न पाउन सक्थ्यो भनेर अपेक्षा गरेको थियो अप्पर तामाकोसीबाट, त्यो बाहेक चाहिँ कुनै खास चाहिँ त्यस्तो राम्रो अपर्च्युनिटी आएको छैन। विद्युत प्राधिकरणको पनि भविष्य चाहिँ त्यस्तै त्यस्तै हुन सक्ने सम्भावना पनि हुनसक्छ। यो सम्भावनाको कुरा गरेको अझ, किनकि 20 करोड किता आइपिओ निष्कासन गर्दाखेरि यदि तपाईँले प्रिमियम मूल्यमा किन्नुभयो भने 300 रुपियाँ हालेर किन्दाखेरि त तपाईँको घटीमा पनि तपाईँको 500-600 रुपियाँ पुग्नुपर्छ बजारमा सेकेन्डरी मार्केटमा नाफा कमाउनको लागि। 500-600 रुपियाँ विद्युत प्राधिकरणको मूल्य पुग्छ त भन्ने कुरा पनि रहेको छ। त्यसको इपिएस कति हुन्छ, प्रति सेयर आम्दानी कति हुन्छ होइन, त्यो अनुसारको नाफा बाँड्न सक्ने क्षमता छ कि छैन विद्युत प्राधिकरणसँग भन्ने पनि कुरा रहेको छ। अब यी आदि कुराहरूले गर्दाखेरि चाहिँ विद्युत प्राधिकरणको आइपिओ चाहिँ कहिले आउँछ त भन्ने कुरो तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने सम्पूर्ण प्रक्रियाहरू चाहिँ नेपाल सरकारलाई गएको छ, मन्त्री परिषदमा गएको छ। मन्त्री परिषदले जुन दिन स्वीकृति दिन्छ त्यो दिन आउनेछ है। र धेरै साथीहरूले चाहिँ के भन्छ भन्दाखेरि धितोपत्र बोर्डमा चाहिँ आवेदनै दिएको छैन, पाइपलाइनमै छैन, किन के गरी आउँछ भने विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्न लागेको चाहिँ अन्य कम्पनीको जसरी तपाईँको धितोपत्र बोर्डमा गएर आइपिओ निष्कासन गर्न लागेको होइन कि विद्युत प्राधिकरणको आफ्नो ऐनमै टेकेर विद्युत प्राधिकरणको आफ्नै ऐनमा चाहिँ पब्लिकमा जान सक्ने भनेर चाहिँ जुन आफ्नो ऐन रहेको छ सोही ऐनमा टेकेर चाहिँ उसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको। यो आइपिओ भनेको अन्य कम्पनीको जस्तो आइपिओ चाहिँ होइन है। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले अब आफ्नो खर्च घटाउनको निम्ति आइपिओ निष्कासनको अनुमति दिन पनि सक्छ, तर अहिले सरकार र कुलमान घिसिङ बिचको विभिन्न विवादको कारणले गर्दाखेरि यो तत्काल बढ्न सक्ने सम्भावना त देखिँदैन, तर पनि आशा गरौँ होइन चाँडो यो कुराहरू सल्टोस् र विद्युत प्राधिकरणको चाहिँ आइपिओ आओस्, हामी अपेक्षा गर्छौँ। नेपाल सरकारले जहिले स्वीकृति दिनेछ त्यसपछि चाहिँ नेपाल विद्युत प्राधिकरणको आइपिओ चाहिँ नेपाली जनताले चाहिँ भर्न पाउनेछन् र यो विद्युत प्राधिकरणको चाहिँ मालिक बन्न सक्ने चाहिँ सुनौलो अवसर चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? नेपाल विद्युत प्राधिकरणले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने जुन 300 रुपियाँ प्रति किताको दरले, त्यसमा तपाईँको के धारणा छ अवश्य कमेन्ट गर्नु। पहिला 250 रुपियाँमा निकाल्ने भनेको थियो, अहिले त्यसलाई फेरि बढाएर चाहिँ तपाईँको प्रति किता 300 रुपियाँमा पुऱ्याएको छ होइन। त्यसको बारेमा अवश्य धारणा गर्नु होइन। विद्युत प्राधिकरणको आइपिओमा के तपाईँलाई फाइदा होला जस्तो लाग्छ कि लाग्दैन होइन? र सरकारलाई चाँडो निष्कासन गर्नको लागि दबाब दिनको निम्ति पनि तपाईँको कमेन्टको चाहिँ एकदम अपरिहार्य रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुमा धेरै धेरै धन्यवाद।